हेलो साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ सर्बु नलेज युट्युब च्यानलमा। यस च्यानलमा यदि तपाईहरुले नयाँ आउनु भएको छ भने च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला, साथै बेल आइकनलाई पनि प्रेस गर्नुहोला। आज म तपाईहरुको लागि सिटिइभिटीले एक्जाम सेन्टर निकालेको छ, त्यो चाहिँ तपाईहरुले कसरी हेर्ने भन्ने कुरा यहाँ तपाईहरुलाई हेराउन गइराखेको छु। सबभन्दा पहिला चाहिँ तपाईहरुले क्रोम ब्राउजर ओपन गर्नुहोला। यसरी क्रोम ब्राउजर ओपन भएर आउँछ। सर्च बारमा गएर तपाईहरुले सिटिइभिटी एक्जाम भनेर सर्च गर्नुहोला। सिटिइभिटी एक्जाम सर्च गर्नुहोला। सर्च गरिसकेपछि यसरी तपाईहरुले इन्टर गर्नुपर्ने हुन्छ। इन्टर गरिसकेपछि यहाँ चाहिँ तपाईहरुले तल आउनुहोला। तल आइसकेपछि यहाँ चाहिँ तपाईहरुले नोटिस बोर्डमा यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। भाद्र 13 गते 2079 सालमा यहाँ रहेको छ diploma full fee paying health classified scholarship and pre diploma classified scholarship entrance exam centre notice भनेर यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईहरुले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ इन्ट्रान्स एक्जाम सेन्टर 2079 साल classified pre diploma and diploma and health program details notice यहाँ भनेर दिएको छ पिडिएफ फर्मेटमा। यसमा चाहिँ तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ परीक्षा नियन्त्रण कार्यालय रहेको छ सानोठिमी भक्तपुरद्वारा डिप्लोमा प्रमाणपत्र तह पूर्ण शुल्कतर्फ स्वास्थ्य कार्यक्रम र डिप्लोमा प्रमाणपत्र तह तथा प्री डिप्लोमा तहको वर्गीकृत निःशुल्क छात्रवृत्ति कार्यक्रमहरुको प्रवेश परीक्षा केन्द्र कायम गरिएको अत्यन्त जरुरी सूचना रहेको छ। प्रवेश परीक्षा केन्द्र कायम गरिएको सूचना हो यो साथीहरू। यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ प्रदेश वाइज तपाईहरुको यहाँ चाहिँ दिएको रहेको छ। प्रदेश वाइजमा तपाईहरुले हेर्न सक्नुहुन्छ यो चाहिँ अनलाइन फर्मको रहेको छ। अनलाइन फर्ममा यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ अनलाइन एप्लिकेसन फर्म अहिलेसम्म तपाईहरुले भर्नुभएको छ भने स्कलरसिपको लागि यहाँ चाहिँ प्रदेश वाइजमा सेन्टर चाहिँ दिएको छ। प्रदेश कार्यालय प्रदेश नम्बर 1 इटहरी सुनसरी अन्तर्गत रहेको शिक्षालयहरू यहाँ चाहिँ तपाईहरुले जिल्ला मोरङको आदर्श मावि हेर्न सक्नुहुन्छ। 2079 साल 5 महिना 17 गते शुक्रबार दिउँसो 3 बजे रहेको छ। यो चाहिँ 3 बजे चाहिँ 17 गते चाहिँ कसको एक्जाम हुन्छ भन्ने डिप्लोमा प्रमाणपत्र त पूर्ण शुल्कीयतर्फ, जसरी तपाईहरुले फुल पेइङमा पढ्न चाहनुहुन्छ भने फुल पेइङको लागि चाहिँ 17 गते शुक्रबार दिउँसो 3 बजे एक्जाम रहेको छ। त्यस्तै गरी निशुल्क स्कलरसिपको लागि चाहिँ 18 गते शनिबार 8 बजे चाहिँ एक्जाम रहेको छ। त्यस्तै गरी यो चाहिँ प्रमाणपत्र त वर्गीकृत निशुल्क छात्रवृत्तिको थियो। त्यस्तै गरी प्री डिप्लोमा तहको लागि निशुल्क छात्रवृत्तितर्फ 5 महिना 18 गते शनिबार 3 बजे रहेको छ। यो चाहिँ प्रदेश नम्बर 1 अन्तर्गत रहेको जिल्लाहरूको चाहिँ कुन कुन ठाउँमा सेन्टर रहेको छ। मोरङमा चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ आदर्श जनपद, त्यस्तै गरी यस्तो सुनसरीमा पनि रहेछ, प्रदेश वाइज अनुसार दिएको छ। त्यस्तै गरी यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ मध्य प्रदेशको लागि तपाईहरु पनि हेर्न सक्नुहुन्छ। मध्य प्रदेशको त्यस्तै रहेको छ प्रदेश नम्बर 1 जस्तै। यहाँ चाहिँ तपाईहरुको इक्जाम सेन्टर इक्जामको स्कलरसिप इन्ट्रान्सको लागि तपाईहरुले कुन प्रदेश अन्तर्गत फर्म भर्नुभएको त्यही प्रदेश अन्तर्गतको यहाँ चाहिँ तपाईहरुले सेन्टर हेर्न सक्नुहुन्छ। मध्य प्रदेशको अहिले थियो। त्यस्तै गरी यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ धनुषाको लागि चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ मध्य प्रदेश अन्तर्गत धनुषा, रौतहट, पर्सा जिल्लाको लागि। त्यस्तै गरी रहेको छ बागमती प्रदेश अन्तर्गत तपाईहरुले स्कलरसिपको फर्म भर्नुभएको छ भने बागमती प्रदेशको लागि तपाईहरुले हेर्न सक्नुहुन्छ। प्रोग्राम एग्रिकल्चर, एग्रिकल्चर प्लान्ट, यहाँ चाहिँ तपाईहरुले सिभिल इन्जिनियरहरूको सबैको एक्जाम सेन्टर चाहिँ आइसकेको रहेको छ। त्यस्तै गरी यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ चितवन जिल्लाको अन्तर्गत, त्यस्तै मकवानपुरमा पनि रहेको छ। यो चाहिँ बागमती प्रदेश अन्तर्गत रहेको। त्यस्तै गरी यहाँ चाहिँ साथीहरू तपाईहरुले हेर्न सक्नुहुन्छ प्री डिप्लोमा तर्फ वर्गीकृत निशुल्क छात्रवृत्तितर्फ 2079 साल 5 महिना 18 गते शनिबार दिउँसो 3 बजे रहेको छ। यो चाहिँ बागमती प्रदेश अन्तर्गत नै थियो निशुल्क छात्रवृत्तितर्फ। त्यस्तै गरी यहाँ चाहिँ रहेको डिप्लोमा प्रमाणपत्र तहको पूर्ण शुल्क स्वास्थ्यतर्फ रहेको छ। साथीहरू तपाईहरुले भिडियोलाई पुज गरेर हेर्न सक्नुहुन्छ तपाईहरुको एक्जाम सेन्टर कहाँ रहेको छ। त्यस्तै गरी यहाँ चाहिँ तपाईहरुले यो चाहिँ बागमती प्रदेश अन्तर्गत थियो। त्यस्तै गरी यहाँ चाहिँ तपाईहरुले अर्को हेर्न सक्नुहुन्छ। अर्कोमा चाहिँ के रहेको छ भने कुन प्रदेशको रहेको छ, यहाँ तपाईहरुले तल गएर स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन गर्दै गएपछि यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ गण्डकी प्रदेश कार्यालय पोखरा कास्की अन्तर्गत रहेको शिक्षालयको परीक्षा केन्द्रहरू। यदि तपाईहरुले गण्डकी प्रदेशमा फर्म भर्नुभएको छ भने स्कलरसिप क्लासिफाइड स्कलरसिपको अनलाइन फर्म भर्नुभएको छ भने बागमती प्रदेशमा चाहिँ तपाईहरुले बागमती प्रदेशमा गएर सेन्टर हेर्नुपर्ने हुन्छ। त्यस्तै गरी यहाँ चाहिँ लुम्बिनी प्रदेश अन्तर्गत रहेको थियो। लुम्बिनी प्रदेशमा तपाईहरुले त्यस्तै गरी हेर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ चाहिँ तपाईहरुले स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन गर्दै गएपछि यहाँ चाहिँ तपाईहरुले तल हेर्न सक्नुहुन्छ कर्णाली प्रदेश अन्तर्गत वीरेन्द्रनगर सुर्खेतको लागि रहेको छ। कर्णाली प्रदेशमा यदि तपाईहरुले फर्म भर्नुभएको छ भने कर्णाली प्रदेशमा तपाईहरुले एक्जामको सेन्टर हेर्नुपर्ने हुन्छ। त्यस्तै गरी यहाँ तपाईहरुले स्क्रोल डाउन गर्नुहोला। यो चाहिँ सुदूरपश्चिम कार्यालय अन्तर्गत रहेको थियो। सुदूरपश्चिम प्रदेश कार्यालयमा तपाईँहरूले यदि स्कलरसिपको अनलाइन फर्म भर्नुभएको छ भने त्यसमा गएर तपाईँहरूले आफ्नो इक्जाम सेन्टर हेर्नुहोला। ल त साथीहरू, आजको चाहिँ इक्जाम सेन्टरको नोटिस चाहिँ यति नै थियो। सो तपाईँहरूले यस पिडिएफलाई डाउनलोड गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ डाउनलोड बटन रहेको छ, यहाँ चाहिँ क्लिक गर्नुहोला। क्लिक गर्नुहुन्छ भने यो चाहिँ फर्मेट, पिडिएफ फर्मेट चाहिँ तपाईँहरूले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। ल त साथीहरू, आजको सिटी चाहिँ इक्जाम सेन्टरको नोटिस यति मात्रै थियो। अर्को सूचना आउँछ भने फेरि पनि तपाईँहरूको लागि अर्को भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बाई बाई।